भने मेरो भोलिबाटको क्लासहरू मेरो 2 दिन लगातार हुनेछ सेवा सम्बन्धीको महत्त्वपूर्ण टपिक्सहरूमा होइन। तपाईँहरूले के पनि गर्नुहोला भने मैले त्यो प्रश्न पठाएको छु नि, तपाईँ जानी नजानी आफू लेख्ने प्रयास गर्नुहोला होइन। मैले ती तपाईँले पठाएको प्रश्नले केही नयाँ कुराहरू पनि अपडेट हुन्छ र यसरी लेख्नुपर्छ भन्ने कुरा तपाईँको पनि सिकाइ हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो 6वटा प्रश्नलाई अब लेखेर भोलिको मेरो क्लासमा लगभग तपाईँको 6, 6:30 बजेतिर म जोडिन्छु। त्यो आधी घन्टामा तपाईँले त्यो दिएको प्रश्नहरू कुनै एउटा जुन चाहिँ पठाउनुहुन्छ पिडिएफ, म त्यसलाई यसरी भएको कुराहरू यो यो हुनुपर्छ भन्ने कुराहरू तपाईँले फिडब्याक दिनेछु। ल सर, हजुर अब डाक्टर साहबले सुरु गर्नुहुन्छ उहाँले।
हस्, धन्यवाद। स्क्रिन सेयर भएको छ?
छ सर, छ। स्क्रिन सेयर भएको थियो, फेरि अफ भयो अहिले।
फेरि अफ भयो है।
ल भइरहेछ सर, स्क्रिन सेयर भइरहेछ।
ठिक छ, आज हामीले तिनवटा प्रश्नको चाहिँ मैले यो क्वेसन एन्सर शैलीमा मैले लिएर आएको छु। र पहिला प्रश्न टिप्नु होला तपाईँहरूले। पहिला प्रश्न टिप्नुहोस्। 4 नम्बरमा हाम्रो हेमाचुरिया भनेको के हो? हेमाचुरिया भनेको के हो? लौमूत्य रोगको कारण, लक्षण र उपचार लेख्नुहोस्। हेमाचुरिया भनेको के हो? यो प्रश्न नम्बर 5 को अङ्कको छ। अब लेख्न नै सुरु गर्नुहोस्। प्रश्न नम्बर 4 को उत्तर भनेर लेखौँ पहिला। प्रश्न नम्बर 4 को उत्तर, त्यसपछि परिचय भनेर लेख्दा पनि हुन्छ। त्यसपछि हाम्रो के छ, हेमाचुरिया भनेको लेख्ने, हेमाचुरिया भनेर अन्डरलाइन गर्नुभए पनि हुन्छ। त्यसपछि अब हामी लेखौँ, पिसाबमा आलो रगत नै मिसिएर आउने अवस्थालाई, पिसाबमा आलो रगत नै मिसिएर आउने अवस्थालाई हेमाचुरिया भनिन्छ। हेमाचुरिया भनिन्छ। पिसाबको रङ्ग रातो हुन्छ। पिसाबको रङ्ग रातो हुन्छ र सेडिमेन्टेसन गराउँदा, यो भन्नु खोजेको चाहिँ पिसाबलाई सेडिमेन्टेसन गराउँदा है, सेडिमेन्टेसन गराउँदा रगतको कोषहरू ठिक रहन्छ। रगतको कोषहरू ठिक रहन्छ। यो अवस्था उन्यु खाएमा, फोस्फोरसको कमी भएमा, कमा, पिसाब नलीमा पत्थरी भई घाउ भएमा, पिसाब नलीमा पत्थरी भई घाउ भएमा, कमा, मृगौलामा सङ्क्रमण भएमा, मृगौलामा सङ्क्रमण भएमा र चोटपटक लागेमा, र चोटपटक लागेमा हुन्छ।
त्यसपछि अब बेबिसियोसिस अलिकति लाइन छोड्ने अनि त्यसपछि बेबिसियोसिस लौमुते रोग भनेर अन्डरलाइन गर्नुहोस्। बेबिसियोसिस लौमुते भनेपछि अन्डरलाइन गर्ने। यो रोग विशेष गरी गाई भैँसी भेडा बाख्रा, गाई भैँसी भेडा बाख्रा, बङ्गुर, बिरालो कुकुरमा बेबिसिया प्रोटोजोआबाट लाग्दछ। र पिसाबमा रगत, ब्राकेटमा लेख्नुहोस् हेमोग्लोबिन, ब्राकेटमा चाहिँ हेमोग्लोबिन मिसी रातो खैरो रङको हुने भएकोले, रातो खैरो रङको हुने भएकोले यसलाई लहुमुते रोग भनिएको हो। रातो खैरो रङको हुने भएकोले यसलाई लहुमुते रोग भनिएको हो। नेपालमा वर्षै पछि यो रोग देखा परिरहेको छ। नेपालमा वर्षै पछि यो रोग देखा परिरहेको छ। यो परजीवीले रक्तकोष आरबीसी, यो परजीवीले रक्तकोष आरबीसी फुटाउँदछ, आरबीसी फुटाउँदछ र पशुलाई असर गर्ने गर्दछ, र पशुलाई असर गर्ने गर्दछ। त्यसपछि अब कारक तत्त्व, यसमा कारण भन्ने भएकोले चाहिँ कारक तत्त्व तपाईँहरूले हेर्न सक्नुहुन्छ, किनभने स्पेलिङ मिस्टेक हुन सक्नु भएकोले गर्दाखेरि मैले कारक तत्त्व देखाएँ। गाई भैँसी Babesia bigemina, Babesia bovis, Babesia divergens, Babesia major, त्यसपछि घोडा बेबिसिया इक्वी, बेबिसिया क्याबेली, भेडामा बेबिसिया मोटासी, बङ्गुर अनि बेबिसिया ओभिस, बङ्गुरमा बेबिसिया ट्राउटमेनी, बङ्गुरमा बेबिसिया ट्राउटमेनी, कुकुरमा Babesia canis, Babesia gibsoni, Babesia gibsoni, त्यसपछि बिरालोमा बेबिसिया फेलिस। अब तपाईँहरूले हातले लेख्दाखेरि चाहिँ यो अन्डरलाइन गर्नुपर्छ है। कारक तत्त्वलाई चाहिँ जहिले पनि हातले लेख्दाखेरि चाहिँ अन्डरलाइन गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यसमा अन्डरलाइन नै गरिदिएको छु। अब यदि इटालिक लेखेको छ भने अन्डरलाइन गर्नु पर्दैन, तर हातले लेखेको सबै जति चाहिँ यो अन्डरलाइन गर्नुपर्ने हुन्छ।
त्यसपछि एक लाइन छोड्नुहोस्, एक स्पेस दिनुहोस्। त्यसपछि रोग सर्ने माध्यम, रोग सर्ने माध्यम अन्डरलाइन गरौँ, रोग सर्ने माध्यम अन्डरलाइन। त्यसपछि अब बुँदामा लेखौँ, यो किर्नाको टोकाइबाट सर्दछ। भनेको यो रोग चाहिँ के छ? किर्नाको टोकाइबाट सर्दछ। किर्नाका जातहरू, किर्नाका जातहरू किर्नाका जातहरू बोफिलस, बोफिलस, त्यसपछि रेफिसिफेलस, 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 डर्मासेन्टर, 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 हायलोमा, हायलोमा, एक्सोडिज, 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 एक्सोडिज। त्यसपछि अर्को लाइनमा रोगी पशुको रक्तदान गरेमा, रोगी पशुको रक्तदान गरेमा, रोगी पशुको रक्तदान गरेमा। त्यसपछि सङ्क्रमित पशुलाई प्रयोग गरेको निडल, सङ्क्रमित पशुलाई प्रयोग गरेको निडल स्वस्थ पशुमा, स्वस्थ पशुमा प्रयोग गरेमा, सङ्क्रमित पशुलाई प्रयोग गरेको निडल स्वस्थ पशुमा प्रयोग गरेमा सर्दछ। त्यसपछि अब हामीले लक्षण लेख्ने, त्यसपछि अन्डरलाइन गर्ने, लक्षण, त्यसपछि अन्डरलाइन गर्ने। अब लक्षणमा अत्याधिक ज्वरो आउने, अत्याधिक ज्वरो आउने, रक्त अल्पता हुने, अत्याधिक ज्वरो आउने, रक्त अल्पता हुने, मूर्छा पर्ने, मूर्छा पर्ने, पिसाबको रङ्ग रातो वा चकलेट रङ्गको हुने, रातो वा चकलेट रङ्गको हुने। त्यसपछि ब्राकेटमा रातो रङ्गको हुने भनेपछि अनि ब्राकेटमा चाहिँ त्यो हेमोग्लोबिन युरिया भनेर है, haemoglobin urea, HEMOGLO, HEMOGLO BIN URIA, URIA, haemoglobin urea. Babesia बोबिसले सङ्क्रमण गरेमा, बेबिसिया बोबिसले सङ्क्रमण गरेमा पाइप स्टेम फिसेस हुने गर्दछ, हुने गर्दछ। बेबिसिया बोबिसले सङ्क्रमण गरेमा पाइप स्टेम फिसेस हुने गर्दछ। त्यसपछि घोडामा जन्डिस हुने गर्दछ अनि ब्राकेटमा biliary fever, BILLI, BILIARY, biliary fever, BILIARY अनि FEVER, biliary fever. त्यसपछि अब हामी रोग निदान भनेर लेखौँ, रोग निदान भनेर लेखौँ। रोग निदानमा अब बुँदागत रूपमा एरो जस्तो दियौँ। त्यसपछि इतिहासको आधारमा, इतिहासको आधारमा, लक्षणको आधारमा, लक्षणको आधारमा, त्यसपछि लक्षणको आधारमा, त्यसपछि प्रयोगशाला परीक्षणको आधारमा, प्रयोगशाला परीक्षणको आधारमा वा प्रयोगशाला परीक्षण भन्ने पनि भइहाल्यो। प्रयोगशाला परीक्षण, प्रयोगशाला परीक्षणभित्रै हो पर्ने हुन्छ यो चाहिँ। त्यसभित्र चाहिँ हामीले पिसाब परीक्षण, पिसाब परीक्षण गर्दाखेरि के हुन्छ, पिसाब परीक्षणमा चाहिँ अब हाम्रो सेडिमेन्टेसन गराउँदा, पिसाब सेडिमेन्टेसन गराउँदा रगतको कोषहरू ठिक रहँदैन, रगतको कोषहरू ठिक रहँदैन, रगतको कोषहरू ठिक रहँदैन। अर्को बुँदामा लेखौँ, अर्को बुँदामा, अर्को बुँदामा रगत परीक्षण, रगत परीक्षण, रगत परीक्षणमा जिम्सा स्टेनिङ गर्दा, जिम्सा स्टेनिङ गर्दा, जिम्सा स्टेनिङ गर्दा रातो रक्तकोषभित्र, रातो रक्तकोषभित्र बेबिसिया प्रोटोजोआ देखिन्छ, बेबिसिया प्रोटोजोआ देखिन्छ। त्यसपछि अर्को बुँदामा सिरम परीक्षण गरेर, सिरम परीक्षण भनेर लेख्नुहोस्। त्यसपछि त्यसमा चाहिँ सिरम परीक्षण भनेपछि अनि इलाइजा, सिरम परीक्षण भन्नुहोस् अनि ग्यास जस्तो दिएर इलाइजा। त्यसपछि अब अलिकति छोड्ने, त्यसपछि अब हामी उपचार अनि अन्डरलाइन गर्नुहोस्, उपचार त्यसपछि अन्डरलाइन गर्नुहोस्, उपचार त्यसपछि अन्डरलाइन। त्यसपछि अब हामीले डाइमिनाजिन एसिचुरेट, डाइमिनाजिन एसिचुरेट, डाइमिनाजिन एसिचुरेट, त्यसमा चाहिँ अब हामीले लेख्ने डाइमिनाजिन एसिचुरेटको चाहिँ हाम्रो डोज, डाइमिनाजिन एसिचुरेटको डोज 3.5 mg per kg body weight, 3.5 mg per kg body weight मासुमा एक पटक 3 दिन, एक पटक 3 दिन। त्यसपछि अब अर्को बुँदामा लेख्ने ज्वरो कम गर्न मेलोक्सिक्याम इन्जेक्सन दिने, मेलोक्सिक्याम इन्जेक्सन दिने, मेलोक्सिक्याम इन्जेक्सन दिने। त्यसको डोज पनि लेख्नुहोस्। डोज हाम्रो 0.2 देखि 0.5 mg per kg body weight IM, IM आवश्यकता अनुसार, IM आवश्यकता अनुसार। त्यसपछि रगतको मात्रा बढाउन, रगतको मात्रा बढाउन आइरन इन्जेक्सन दिने, आइरन इन्जेक्सन दिने, आइरन इन्जेक्सन दिने। ठुलो पशुलाई 10 ml, ठुलो पशुलाई 10 ml र सानो पशुलाई 5 ml, र सानो पशुलाई 5 ml। IM दिने, आइएम दिने। त्यसपछि अब रोकथाम तथा नियन्त्रण अनि अन्डरलाइन, रोकथाम तथा नियन्त्रण अन्डरलाइन गर्ने। सङ्क्रमितलाई अलग्गै राखी उपचार गर्ने, बुदागत रूपमा है, सङ्क्रमितलाई अलग्गै राखी उपचार गर्ने। त्यसपछि किर्नाको नियन्त्रण गर्ने, किर्नाको नियन्त्रण गर्ने र पशुलाई नियमित रूपमा, र पशुलाई नियमित रूपमा बाह्य परजीवी विरुद्ध, पशुलाई नियमित रूपमा बाह्य परजीवी विरुद्ध औषधि प्रयोग गर्ने, बाह्य परजीवी विरुद्ध औषधि प्रयोग गर्ने। सङ्क्रमित चरण क्षेत्रमा, सङ्क्रमित चरण क्षेत्रमा नचराउने, नचराउने। समय समयमा, समय समयमा अर्को लाइनमा निगरानी गर्ने, निगरानी गर्ने। सरसफाइमा ध्यान दिने, सरसफाइमा ध्यान दिने। पछि अर्कोमा खोर निसङ्क्रमण र फ्लेमिङ गर्ने, खोर निसङ्क्रमण र फ्लेमिङ गर्ने, खोर निसङ्क्रमण र फ्लेमिङ गर्ने। जैविक सुरक्षा अपनाउने, जैविक सुरक्षा अपनाउने। रोग बारेमा जनचेतना फैलाउने, रोग बारेमा जनचेतना फैलाउने। यसमा के छ तपाईहरुलाई, यो एउटा चाहिँ 5 नम्बरको एउटा प्रश्न सकिएको छ, 4 नम्बरको 5 अङ्क भारको। यसमा तपाईहरुलाई सोध्नुपर्ने अथवा जिज्ञासा केही छ भने भन्न सक्नुहुन्छ यो प्रश्नमा। ठिक छ, यसमा पछि तपाईँ यो नोट पनि पाइहाल्नुहुन्छ। त्यसपछि अब हामी अर्को प्रश्न नम्बरमा जाउँ। अर्को प्रश्न अब टिप्नुहोस्, प्रोटोजोआ भनेको के हो? प्रोटोजोआ भनेको के हो? प्रश्न नम्बर 5, प्रोटोजोआ भनेको के हो? त्यसपछि कक्सिडियोसिस रोगको कारण, कक्सिडियोसिस रोगको कारण, कक्सिडियोसिस रोगको कारण, रोग सर्ने तरिका, रोग सर्ने तरिका, रोग सर्ने तरिका, लक्षण र उपचार लेख्नुहोस्, लक्षण र उपचार लेख्नुहोस्। त्यसपछि प्रश्न नम्बर 5 को उत्तर भनेर लेख्नुहोस्। प्रश्न नम्बर 5 को उत्तर। त्यसपछि अब यहाँ प्रोटोजोआ भनेको छ, परिचय लेख्नुभयो भने हुन्छ, प्रोटोजोआ भनेर अन्डरलाइन गर्नुभए पनि हुन्छ। अब लेखौँ, प्रोटोजोआ भनेको एक कोषीय सूक्ष्म जीव हो। एक कोषीय सूक्ष्म जीव हो। एक कोषीय सूक्ष्म जीव हो। जुन विभिन्न जात र आकारका हुन्छन्। जुन विभिन्न जात र आकारका हुन्छन्। जस्तै बेबिसिया, आइसोपोरा, बेबिसिया, आइसोपोरा, आइमेरिया आदि। प्राय जसो, पूर्णविराम दिनुहोस्, प्राय जसो प्रोटोजोआ पाचन प्रणालीको विभिन्न अङ्गहरू, प्राय जसो प्रोटोजोआ पाचन प्रणालीको विभिन्न अङ्गहरूमा बस्छन्। भने केही रगतमा पनि बस्दछन्। केही रगतमा पनि बस्दछन्। प्रोटोजोआ भेक्टरले सार्दछन्। जस्तै बेबिसिया किर्नाबाट सर्दछ। किर्नाबाट सर्दछ। अब त्यसपछि अब कक्सिडियोसिसको रोगको कारण भनेको छ, त्यही भएर कक्सिडियोसिस रोग भनेर लेख्नु, त्यसपछि अन्डरलाइन। कक्सिडियोसिस रोग भनेर लेखौँ, त्यसपछि अन्डरलाइन गरौँ। कक्सिडियोसिस रोग भनौँ, त्यसपछि अन्डरलाइन गरौँ। यो रोग प्राय जसो बर्सात याममा देखा पर्छ। प्राय जसो बर्सात याममा देखा पर्छ र सानो उमेरको पशु र कुखुरालाई असर गर्दछ। सानो उमेरको पशु र कुखुरालाई असर गर्दछ।
गाई भैँसी भेडा बाख्रा, गाई भैँसी भेडा बाख्रा, गाई भैँसी भेडा बाख्रा, कुकुर बिरालो, कुकुर बिरालो, कुकुर बिरालो, खरायो, खरायो र कुखुरामा यो रोग देखिन्छ, यो रोग देखिन्छ। कुखुराको सिक्कामा घाउ भई, कुखुराको सिक्कामा घाउ भई रक्तस्रावको कारणले दिशा रातो हुने गर्दछ, दिशा रातो हुने गर्दछ। त्यसपछि अब कारक तत्त्व, कारक तत्त्व अन्डरलाइन गरौँ। कारक तत्त्व भन्नुहोस्, त्यसपछि अन्डरलाइन गरौँ। कुखुरामा सिक्कल कक्सिडियोसिस अथवा सिक्कामा बस्ने भनेर लेखौँ, सिक्कामा बस्ने, त्यसपछि दुई थोप्ला दिएर Eimeria tenella, Eimeria tenella, Eimeria tenella, त्यसपछि इन्टेस्टाइनल कक्सिडियोसिस, त्यसपछि intestinal coccidiosis, Eimeria necatrix, Eimeria necatrix, Eimeria necatrix underline गर्नुहोस्। Eimeria acervulina, Eimeria acervulina, Eimeria maxima, Eimeria mitis, Eimeria brunetti, Eimeria brunetti, Eimeria mivati, Eimeria praecox, Eimeria praecox। त्यसपछि गाई भैँसी भेडा बाख्रामा Isospora species, Isospora species, Isospora species, त्यसपछि कमा गरेर फेरि आइमेरिया स्पेसिस पनि हुन्छ, आइमेरिया। त्यसपछि अब रोग सर्ने माध्यम, रोग सर्ने माध्यम, रोग सर्ने माध्यम अन्डरलाइन गर्नुहोस्, रोग सर्ने माध्यम अन्डरलाइन। त्यसपछि दूषित दाना पानी, दूषित दाना पानी, तथा दूषित सोत्तर खाएमा, दूषित सोत्तर खाएमा सर्छ, दूषित सोत्तर खाएमा सर्छ। त्यसपछि अर्को खोर चिसो भएमा, खोर चिसो भएमा, खोर चिसो भएमा लाग्दछ। अब लक्षण लेखौँ। लक्षणमा चाहिँ अब अन्डरलाइन गरौँ, अन्डरलाइन गर्ने। पछि बुदागत रूपमा दाना पानी नखाने, दाना पानी नखाने, झोक्रेर बस्ने, झोक्रेर बस्ने, छेर्ने, छेर्ने, प्राय कुखुराले रगत मिसिएको, प्राय कुखुराले रगत मिसिएको दिशा छेर्ने, पशुमा आउमासी पर्ने, पशुमा आउमासी पर्ने, आउमासी पर्ने भनेको त्यसमा चाहिँ दिशामा रगतहरू हुने र त्यसमा चाहिँ झिल्लीहरू देखिने र पातलो दिशा पनि हुने। त्यसपछि अब रोग निदान, रोग निदानमा अब हाम्रो लक्षणको आधारमा, लक्षणको आधारमा, लक्षणको आधारमा, अनि त्यसपछि हाम्रो गोबर परीक्षण गरेर, गोबर परीक्षण गरेर, अर्कोमा हाम्रो पोस्टमार्टम गरेर, पोस्टमार्टम गरेर। अब गोबरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि गोबर परीक्षण गर्दाखेरि के हुन्छ, गोबरमा त्यसको चाहिँ उशिष्टहरू भेटिन्छ है। गोबरमा चाहिँ के हुन्छ, उशिष्टहरू भेटिन्छ भनेर लेख्नु पर्यो है। त्यसको चाहिँ अन्डा हो है, उशिष्ट भनेको चाहिँ उशिष्ट भेटिन्छ भनेर लेखौँ। उशिष्ट भेटिन्छ। अब पोस्टमार्टम गरेर भन्नु त्यसलाई अलिकति तपाईँले व्याख्या पनि गर्न सक्नुहुन्छ। पोस्टमार्टम गर्दाखेरि के हुन्छ, आन्द्रामा घाउ हुने, सिक्कामा आन्द्रामा घाउ हुने अनि दिशा रातो देखिने होइन, आन्द्रामा घाउ हुने भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। आन्द्रामा घाउ हुने। त्यसपछि अब उपचार भनेर लेख्ने, उपचार, त्यसपछि अन्डरलाइन पनि गर्ने उपचार। सल्फा र ट्राइमेथोप्रियम औषधि प्रयोग गर्ने, सल्फा र ट्राइमेथोप्रियम औषधि अथवा हामीले चाहिँ कर्टिमोक्साजोलको चाहिँ हामीले डोज पनि लेख्न सक्नुहुन्छ। कर्टिमोक्साजोलको चाहिँ हाम्रो दुइटैको चाहिँ डोजमा चाहिँ हाम्रो 25 mg पर केजी शारीरिक तौल अनुसार, 25 mg प्रति केजी शारीरिक तौल अनुसार भनेर हामीले लेख्न सक्छौँ, 25 mg प्रति केजी शारीरिक तौल अनुसार भनेर उपचार। त्यसपछि टोल्टाजुरिल 20 mg प्रति केजी शारीरिक तौल अनुसार, 20 mg प्रति केजी शारीरिक तौल अनुसार, 20 mg प्रति केजी शारीरिक तौल अनुसार। अर्को एम्प्रोलियम 10 mg प्रति केजी शारीरिक तौल अनुसार, 10 mg प्रति केजी शारीरिक तौल अनुसार। अर्को मेट्रोनिडाजोल 20 देखि 25 mg प्रति केजी शारीरिक तौल अनुसार, 20 देखि 25 mg प्रति केजी शारीरिक तौल अनुसार प्रयोग गर्ने, 20 देखि 25 mg प्रति केजी शारीरिक तौल अनुसार प्रयोग गर्ने। त्यसपछि अब रोकथाम नियन्त्रण, रोकथाम नियन्त्रण, रोकथाम नियन्त्रणमा अब लेख्ने खोर सुक्खा राख्ने, खोर सुक्खा राख्ने, दानामा सालिनोमाइसिन, दानामा सालिनोमाइसिन, मधुरामाइसिन, मोनेन्सिन, डाइक्लाजुरिल, स्पाइरामिसिन, लोसाल एसिड आदि कक्सिडियोस्ट्याट आदि कक्सिडियोस्ट्याट औषधि मिसाउने, औषधि मिसाउने, आदि औषधि मिसाउने। सानो चल्लामा खोपको प्रयोग गर्ने, सानो चल्लामा खोपको प्रयोग गर्ने। यसमा चाहिँ हाम्रो 3 देखि 8 दिनमा, 3 देखि 8 दिनमा, 3 देखि 8 दिनमा सानो चल्लामा खोपको प्रयोग गर्ने। त्यसपछि सोतर बदलिने, सोतर बदलिने वा बदलिदिने। त्यसपछि सेलेट सिस्टम वा केजमा कुखुरा पाल्ने, सेलेट सिस्टम वा कुखुरा केजमा कुखुरा पाल्ने भनेको स्लेट भनेको चाहिँ के हुन्छ, एउटा चाहिँ के हुन्छ क्लोज हाउसमा पनि हुन्छ भने ओपन हाउसमा पनि हुन्छ। कुखुरा चाहिँ भुइँमा बस्न पाउँदैन र कुखुराले चाहिँ खुट्टा त्यसपछि जाली हुन्छ, त्यो जालीमा चाहिँ कुखुरा बस्नुहुन्छ र दिशा चाहिँ सिधै तल भुइँमा चाहिँ पर्ने हुन्छ र दिशासँग चाहिँ कन्ट्याक्टमा कुखुरा आउँदैन र यो रोग नलाग्ने हुन्छ। अर्को हाम्रो पशुलाई चाहिँ न्यानोमा राख्ने, त्यो पनि हुन्छ। अर्को पशु पन्छीलाई न्यानोमा राख्ने, पशु पन्छीलाई न्यानो बनाइराख्ने। के छ यसमा तपाईहरुलाई यो कक्सिडियोसिस सम्बन्धी? यसमा चाहिँ हामीले दुईटैको कभरेज हुने गरी लेखेको छु है। गाई भैँसीमा पनि भनेको छौँ होइन। प्रश्नमा चाहिँ कुखुरा भनेको छैन, यसमा चाहिँ ठ्याक्कै कुखुरा भनेको छैन, कक्सिडियोसिस रोग भनेको छ, कारण भनेको छ र कुखुरा मात्र नभएर के छ यो गाई भैँसीमा पनि हुने भएकोले गर्दा हामीले चाहिँ यसरी मिलाएर चाहिँ हामीले यसमा चाहिँ लेखेको छ। अब यसमा चाहिँ कक्सिडियोसिस कुखुरा मात्र नभनेकोले गर्दाखेरि चाहिँ कुखुरा भनेको छ भने कुखुरा स्पेसिफिक भएर हामीले लेख्नुपर्ने हुन्छ। तर होइन, अब गाई भैँसी भन्यो भने गाई भैँसीकै स्पेसिफिक भएर लेख्नुपर्ने हुन्छ भने केही पनि भनेको छैन भने यसरी हामीले चाहिँ यो दुइटैलाई चाहिँ हामीले चाहिँ मिलाएर यसरी पनि हामीले यो लेख्न सक्छौँ। केही थप्नुपर्ने जस्तो लाग्छ तपाईँहरूलाई भन्यो भने भन्न सक्नुहुन्छ। अब हाम्रो प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा मेन्स भनेको के हो? मेन्स भनेको के हो लेखी छोटकरीमा वर्णन गर्नुहोस्, छोटकरीमा वर्णन गर्नुहोस् भन्ने छ। त्यसपछि अब छोटकरीमा वर्णन भनेको छ। प्रश्न नम्बर 6 को उत्तर भनेर लेख्नुहोस्। प्रश्न नम्बर 6 को उत्तर, त्यसपछि परिचय, त्यसपछि परिचय। परिचयमा अब परिचय भन्नुहोस् अथवा मेन्स भनेर पनि लेख्न सक्नुहुन्छ, तपाईँले सिधै मेन्स भनेर पनि लेख्न सक्नुहुन्छ। अनि अब अन्डरलाइन गरौँ। माइट नाम गरेको, माइट नाम गरेको, माइट्स है, MITES हो, माइट्स नाम गरेको एक प्रकारको आँखाले नदेखिने अथवा आँखाले नदेख्ने, आँखाले नदेख्ने मसिना सुलसुले किराको कारणबाट, मसिना सुलसुले किराको कारणबाट, मसिना सुलसुले किराको कारणबाट लुतो रोग लाग्दछ, लुतो रोग लाग्दछ, जसलाई मेन्ज भनिन्छ, जसलाई मेन्ज भनिन्छ है। माइट भनेको चाहिँ किराको नाम चाहिँ माइट भयो। यदि माइटले चाहिँ अब रोग लगाएको छ भने त्यसलाई हामी के भन्छौँ? मेन्ज भन्छौँ है। त्यसपछि माइट बाह्य परजीवीमा पर्दछ, माइट बाह्य परजीवीमा पर्दछ, बाह्य परजीवीमा पर्दछ भइहाल्यो। त्यसपछि अब यो रोग लागेमा निम्न लक्षणहरू, यो रोग लागेमा निम्न लक्षणहरू देखा पर्दछन्, निम्न लक्षणहरू देखा पर्दछन्। त्यसपछि अब बुँदागत रूपमा जाउँ। लुतो आएको ठाउँमा, लुतो आएको ठाउँमा बढी चिलाउने, चिलाउने वा कन्याउने, वा कन्याउने। त्यसपछि अर्को बुँदामा कन्याइरहने, कन्याइरहेपछि त्यहाँको छाला, कन्याइरहेपछि त्यहाँको छाला बाक्लो भएर आउने, छाला बाक्लो भएर आउने, रगत आउने, रगत आउने। त्यसपछि अर्को बुँदामा छाला फुट्ने, छाला फुट्ने, रौँ झर्ने, रौँ झर्ने, जनावर दुब्लाउँदै जाने, जनावर दुब्लाउँदै जाने, लुतो प्राय, लुतो प्राय एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा सर्ने गरेको पाइन्छ, सर्ने गरेको पाइन्छ, वा एउटाबाट अर्कोमा पनि हुन्छ है, वा एउटाबाट अर्कोमा सर्ने गरेको पाइन्छ। त्यसपछि अब प्याराग्राफ चेन्ज गरिदिनुहोस्। अनि माइट्सका प्रकारहरू, माइट्सका प्रकारहरू, यसमा अब गराउने कारणहरू भनेको छ, त्यही भएर हामीले चाहिँ अब कारणहरू नै सबै माइट्स भइहाल्यो होइन। माइट्स भएकोले गर्दा अब माइट्सकै हामी प्रकारतिर हामी जान्छौँ। कारणहरू भनेपछि अब त्यसको चाहिँ प्रकारहरूमा हामीले लेख्नुपर्ने हुन्छ। माइट्सका प्रकारहरू भनेर लेखौँ। अनि एक नम्बर दिउँ, माइट्सका प्रकारहरू लेखेपछि एक नम्बरमा दिउँ। यसरी चाहिँ माइट्सको प्रकारहरू भनेर लेखौँ। अनि एक नम्बरमा यी माइट्सहरू छालाको, एक नम्बर भनेर लेखौँ, छालाको सतहमा बस्ने माइट्स भनेर लेख्नुहोस्। छालाको सतहमा बस्ने माइट्स, छालाको सतहमा बस्ने माइट्स भनेर लेखौँ। अनि ब्राकेटमा नन बरोइङ माइट्स, ब्राकेटमा non burrowing mites, non burrowing mites. यी माइट्सहरू पशुको छालाको बाहिरी, यी माइट्सहरू पशुको बाहिरी छालामा बस्छन्, जस्तै सोरोप्टिज माइट्स, जस्तै सोरोप्टिज माइट्स स्ल्यास स्क्याब, यसलाई स्क्याब पनि भनिन्छ है, त्यही भएर तपाईँलाई जानकारी पनि होस् भनेर मैले राखिदिएको छु स्क्याब। अब यो गाई भैँसी, गाई भैँसी, भेडा बाख्रा, गाई भैँसी, भेडा बाख्रा, घोडा खरायो, घोडा खरायो आदिमा पाइन्छ, आदिमा पाइन्छ। र यिनीहरूको चाहिँ के हुन्छ, यसको खुट्टा लामो हुन्छ, भनेको यो माइट्सको चाहिँ के हुन्छ, खुट्टा लामो हुन्छ, लामो हुन्छ। अर्को बुँदामा लेखौँ कोरियोप्टिज माइट्स, कोरियोप्टिज माइट्स। अब यो गाई भैँसी, भेडा बाख्रा, गाई भैँसी, भेडा बाख्रा, गाई, भैँसी, भेडा, बाख्रा, घोडा आदिमा पाइन्छ, घोडा आदिमा पाइन्छ। अर्को लेखौँ Otodectes mites, Otodectes mites, Otodectes mites. कुकुर, बिरालो र खरायोमा पाइन्छ, कुकुर, बिरालो र खरायोमा पाइन्छ। यी माइट्स कानभित्रको छालामा बस्ने भएकोले, यी माइट्स कानभित्रको छालामा बस्ने भएकोले, यी माइट्स कानभित्र छालामा बस्ने भएकोले यसलाई इयर माइट्स पनि भनिन्छ, यसलाई इयर माइट्स पनि भनिन्छ। र अर्को Cheyletiella mites, Cheyletiella mites, Cheyletiella mites. यी माइट्स विशेष गरी, यी माइट्स विशेष गरी कुकुर बिरालो, यी माइट्स विशेष गरी कुकुर बिरालो र खरायोमा पाइन्छ, र खरायोमा पाइन्छ। यसलाई वाकिङ ड्यान्ड्रफ पनि भनिन्छ, वाकिङ ड्यान्ड्रफ। नेपालीमा चाहिँ यसलाई के भन्छौँ? हिँड्ने चाया, हिँड्ने चाया। त्यसपछि अब 2 नम्बरमा छालाभित्र गडेर बस्ने माइट्स, छालाभित्र गडेर बस्ने mites, burrowing mites, burrowing mites. यी माइट्सहरू पशुको छालाको भित्री सतहमा, यी माइट्सहरू पशुको छालाको भित्री सतहमा गडेर बस्छन्, गडेर बस्छन्। जस्तै Sarcoptes mites, Sarcoptes mites, Sarcoptes mites. अनि स्ल्यास गरेर चाहिँ स्क्याबिज, स्क्याबिज। सबै पशु तथा कुकुर बिरालोलाई असर गर्दछ, सबै पशु कुकुर र बिरालोलाई असर गर्दछ र यसको खुट्टा, र यसको खुट्टा छोटो हुन्छ, र यसको खुट्टा छोटो हुन्छ। त्यसपछि अब आयो 3 नम्बरमा रौँको फेदमा बस्ने माइट्स, हेयर फोलिकलमा बस्ने माइट्स, हेयर फोलिकलमा बस्ने माइट्स। यी माइट्सहरू पशुको छालाको, यी माइट्सहरू पशुको छालाको रौँको फेदमा बस्छन्। यी माइट्सहरू पशुको छालाको रौँको फेदमा बस्छन्, रौँको फेदमा बस्छन्। जस्तै डेमोडेक्स माइट्स, जस्तै डेमोडेक्स माइट्स। सबै पशु तथा कुकुर बिरालोमा, सबै पशु तथा कुकुर बिरालोलाई असर गर्छ, सबै पशु तथा कुकुर बिरालोलाई असर गर्दछ र चुरोट जस्तै देखिन्छ। र चुरोटको चाहिँ के भन्छ, यसलाई चाहिँ हामी सिगार सेप भन्छ अथवा सिगार माइट्स पनि भन्छ है, यसलाई चाहिँ डेमोडेक्स भन्छ यसलाई हो, चुरोट जस्तो देखिन्छ।
त्यसपछि अब ट्रिटमेन्टमा अब हाम्रो सर्वप्रथम तातो पानीले घाउ धोएर सफा गर्ने। सर्वप्रथम तातो पानीले घाउ धोएर सफा गर्ने। सफा रुमालले पुछेर स्काबियल मलम दुई पटक घाउ निको नभएसम्म, दुई पटक घाउ निको नभएसम्म लगाउने, नहुन्जेलसम्म लगाउने। एक भाग गन्धकमा 9 भाग भ्यासलिन, 9 भाग भ्यासलिन, 9 भाग भ्यासलिन मिसाएर मलम लेदो बनाएर लगाउने, मलम जस्तो लेदो बनाएर लगाउने, मलम जस्तो लेदो बनाएर लगाउने। एक भाग गन्धक, एक भाग गन्धक, दुई भाग चुन, एक भाग गन्धक, दुई भाग चुन र 10 भाग पानी मिसाएर, र 10 भाग पानी मिसाएर मलम जस्तो, सरी, पानी मिसाएर पकाउने, पानी मिसाएर पकाउने, अनि झोल छानेपछि, सुनौलो रङ्गको गोल्डेन लोसन घाउमा दलिदिने, घाउमा दलिदिने। अब अर्को बुँदामा यदि घाउ पाकेको छ भने भन्दा पनि यदि घाउमा सङ्क्रमण भएमा, यदि घाउमा सङ्क्रमण भएमा, यदि घाउमा सङ्क्रमण भएमा भनेको त्यो चाहिँ यदि घाउमा सङ्क्रमणको अर्थ चाहिँ अब जीवाणुको सङ्क्रमण भन्छ हामी। छोट्याइदिउँ। यदि घाउमा सङ्क्रमण भएमा औषधिहरूको अलावा एन्टिबायोटिक प्रयोग गर्नु पर्दछ, एन्टिबायोटिक प्रयोग गर्नु पर्दछ। अब त्यसमा तपाईँले अन्य औषधि पनि लेख्न सक्नुहुन्छ यसमा, अथवा पेनिसिलिनको इन्जेक्सन दिने पनि सक्नुहुन्छ। त्यसपछि अब पशुमा 20 लाख आयु पेनिसिलिन दिने। सानो पशुलाई 4 लाख, ठुलो पशुलाई 20 लाख आयु पेनिसिलिन सुई दिने। ठुलो पशुमा ठुलोलाई 20 लाख, सानोलाई 4 लाख पेनिसिलिनको चाहिँ आयु, पेनिसिलिन ठुलो पशुमा 20 लाख आयु र सानो पशुलाईमा चाहिँ हाम्रो 4 लाख आयुको चाहिँ पेनिसिलिन इन्जेक्सन दिने, विशेष गरी जीवाणुको सङ्क्रमण छ भने। यदि घाउमा जीवाणु सङ्क्रमण भएन है। त्यसपछि अब अर्को आइभरमेक्टिन औषधि 0.2 mg प्रति केजी शारीरिक तौल अनुसार, 0.2 mg प्रति केजी शारीरिक तौल अनुसार हामीले चाहिँ छालामुनि इन्जेक्सन दिने, छालामुनि इन्जेक्सन दिने। त्यसपछि अब रोकथाम तथा नियन्त्रण छ। रोकथाम तथा नियन्त्रण, यसमा पनि अब बुदागत रूपमै लेख्ने। सङ्क्रमितलाई अलग्गै राखी उपचार गर्ने, सङ्क्रमितलाई अलग्गै राखी उपचार गर्ने। अर्को बुदामा सङ्क्रमित चरण क्षेत्रमा नचराउने, जहाँ चाहिँ रोग देखिएको छ चरण क्षेत्रमा त्यो ठाउँमा हामी नलाने, सङ्क्रमित चरण क्षेत्रमा नचराउने। अनि समय समयमा निगरानी राख्ने, समय समयमा निगरानी गर्ने। अर्को बुदामा सरसफाइमा ध्यान दिने, सरसफाइमा ध्यान दिने। अर्को फोहोर निसङ्क्रमण र फ्लेमिङ गर्ने, जहाँ चाहिँ फोहोरहरू बसेको हुन्छ र विशेष यो चरहरूमा चाहिँ के हुन्छ निसङ्क्रमण पनि गर्ने र फ्लेमिङ गर्यो भने चाहिँ यो यसको चाहिँ अब यो माइट्सको चाहिँ अन्डाहरू तिनीहरू चाहिँ नष्ट हुन्छ। त्यो भएर चाहिँ हामीले सरसफाइ पनि हामीले गर्नुपर्ने हुन्छ। र अर्को जैविक सुरक्षा अपनाउने, जैविक सुरक्षा अपनाउने। र अर्को रोगबारेमा जनचेतना फैलाउने, रोगबारेमा जनचेतना फैलाउने, रोगबारेमा जनचेतना फैलाउने। आज हामीले तीनवटा प्रश्नको हामीले चाहिँ यहाँ क्वेसन एन्सर लेख्यौँ। अब यसमा तपाईँहरूलाई यो केही थप्नु मन लाग्ने अथवा केही छ भन्ने जिज्ञासा तपाईँले राख्न सक्नुहुन्छ यो तीनवटा प्रश्नमा। यसलाई अझ तपाईँले छोटोमा पनि लेख्न सक्नुहुन्छ। मैले सकेसम्म चाहिँ यो कभरेज कन्टेन्ट पुगोस् भनेर चाहिँ मैले लेखेको छु होइन। त्यसमा तपाईँहरूले र नोटमा भन्दा पनि यो जहाँ मैले उयो छ त्यसमा भन्दा तपाईँलाई लेखेकोमा अझ मैले छोटो बनाइदिएको छु है। त्यो चाहिँ तपाईँले हेर्नु होला। हुन त यो पिडिएफ पनि पाउनुहुन्छ र यो पिडिएफमा भन्दा तपाईँले लेखाएकोमा अझ मैले छोटो गरेको छु। र अब यसमा सरसर्ती म फेरि एकचोटि अलिकति दोहोऱ्याउँछु। यसमा हामीले छुटाउन नहुने कुराहरू के के छन् भन्ने कुरा। जस्तो अब 4 नम्बरमा सोधेको छ लौमुत के छ, हेमाचुरिया भनेको के हो, लौमुते रोगको कारण, लक्षण र उपचार लेख्नुहोस् भनेको होइन। अब यसमा चाहिँ के छ, यो हेमाचुरियाको बारेमा हामीले पहिला लेख्नु पर्यो है, थोरै 2 लाइन लेख्नु पर्यो। भन्न खोजेको मेन के हो भन्न खोजेको त्यसले होइन।
अर्थ चाहिँ नबङ्गिने गरी, त्यसको अर्थ चाहिँ नबङ्गिने गरी चाहिँ हामीले भन्न खोजेको के हो, सटिक रूपमा चाहिँ हामीले त्यो चाहिँ दिने। किन भन्दा एक नम्बर हुन्छ, त्यसमा धेरै नम्बर चाहिँ लेखेर पनि काम हुँदैन, त्यही भएर सटिकमा जे हो त्यो कुराको लेख्नु पर्यो। त्यसपछि अब लौमुती रोगको कारण भनेको छ। लौमुती रोगको कारण भन्ने बित्तिकै अब लौमुतीको हामीले परिचय चाहिँ दिनै पर्ने भयो होइन। रोगको कारण भन्ने बित्तिकै लौमुती कस्तोलाई हुन्छ भनेर, केलाई हुन्छ भनेर होइन। अब यसमा यो हाम्रो पहिलो पटक यो चाहिँ नलेख्दा हुन्छ होइन, मैले तपाईँलाई टिपाएको पनि छैन, यो चाहिँ नलेख्दा पनि के फरक पर्दैन। पहिलो पटक यो बेब्स नाम गरेको वैज्ञानिकले चाहिँ अफ्रिकामा चाहिँ यो गाईको रगतमा पत्ता लगाएको हो भनेर यो चाहिएन होइन। तर नेपालमा के भइरहेछ भन्ने कुरा त्यो चाहिँ लेख्नुपर्ने हुन्छ है। र ओथारो अवधि पनि यहाँ लेखेको छ, तर तपाईँले टिपाएको छैन, ओथारो अवधि पनि आवश्यक छैन है यसमा चाहिँ होइन। के हुन्छ गाई भैँसीमा के चाहिँ गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हो है। गाई भैँसीमा हामीले के हो, हामी भेटनेरी पढिरहेका छौँ भने रोगले पशुलाई के चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ है। र त्यसको असर कतिको छ भन्ने कुरा पनि हुन्छ है। कुनै चाहिँ अब रोग त देखिन्छ तर रोगको चाहिँ असर एकदम न्यून छ भने हामी त्यसलाई बढी फोकस गर्नु त परेन नि, भनेपछि त्यसको आर्थिक क्षति कति हुन्छ होइन, त्यसले के केलाई असर गरेको छ, वर्षैपछि देखेको छ कि छैन, हो यस्ता कुरालाई चाहिँ हामीले चाहिँ बढी चाहिँ फोकस गरेर लेख्नुपर्ने हुन्छ है। र नेपालमा वर्षैपछि यो रोग देखा परेको छ र के छ, यो जीव चाहिँ के छ, रगतको रक्तकोषभित्र, रातो रक्तकोषभित्र बस्छ र रक्तकोष फुटाउँदछ, त्यही नै हो नि त मेन असर चाहिँ त्यही हुन्छ है। त्यसपछि अब कारक तत्त्वमा चाहिँ अब हामीले पशु अनुसार चाहिँ हामीले अनि लेख्नु पर्यो र अन्डरलाइन गर्न कहिले पनि नबिर्सिनु है। हातले लेखेको साइन्टिफिक नामलाई हामीले अन्डरलाइन गर्नै पर्छ, त्यो चाहिँ अन्डरलाइन गर्न नबिर्सिनु होला है। त्यसपछि अब रोकथाम, रोग सर्ने माध्यम भनेको छ। रोग सर्ने माध्यममा पनि मेन कुरा के हो त्यसलाई चाहिँ बढी हामीले फोकस गर्नु पर्यो र त्यो अरूमा नहुने त्यसमा हुने है, सबै कमन भन्दा पनि त्यसमा चाहिँ विशेष जुन जुन विशेष छ त्यसलाई हामीले चाहिँ फोकस गरेर यसमा चाहिँ लेख्नुपर्छ है। त्यसपछि अब रोग निदान भनेको छ। रोग निदानको चाहिँ तपाईँले अब बुदागत रूपमा दिँदाखेरि छुट्टै छुट्टै पनि दिन सक्नुहुन्छ होइन। रोग निदान इतिहासको आधारमा भनेर, अब इतिहासको आधारमा भनेपछि त्यहाँ केही कुरा तपाईँले लेख्न पनि सक्नुहुन्छ हो। किर्नाको सङ्क्रमण भनेर पनि यसमा चाहिँ इतिहासमा चाहिँ किर्ना छ छैन त्यो पनि हेर्नुपर्ने हुन्छ है। र किर्नाको सङ्क्रमण चाहिँ देखिन्छ, विशेष गरी चाहिँ यहाँ किर्नाको सङ्क्रमण भनेर इतिहासको आधारमा हेर्ने भने के हो, किर्नाको सङ्क्रमण चाहिँ छैन भन्ने कुरा, किर्नाको सङ्क्रमण। त्यसपछि अब लक्षणको आधारमा पनि भन्छ भने अब लक्षणमा के के देखिन्छ त्यो कुरा चाहिँ छोटकरीमा लेख्नुहुन्छ, तर त्यो चाहिँ भ्याइन्न होइन, त्यसलाई चाहिँ बढी व्याख्या गर्दाखेरि नभ्याउने भएकोले गर्दा हामी अब लक्षणको आधारमा, किन भन्दा लक्षणमाथि हामीले त्यो लेखिसकेका छौँ, त्यही भएर त्यसलाई चाहिँ फेरि ब्रिफ लेख्नु परेन। त्यसपछि प्रयोगशाला परीक्षण पनि के हुन्छ, निदानभित्रै पर्छ, त्यसलाई हाइलाइट गरेर त्यसको चाहिँ फेरि एबिसी भनेर पनि त्यसरी पनि हामी लेख्न सक्छौँ। त्यसको लागि चाहिँ अब अनि मैले चाहिँ यसमा चाहिँ पिसाब परीक्षण अनि ड्यास गरेर पिसाब परीक्षण गर्दा के चाहिँ हुन्छ त, मेन कुरा के हुन्छ भन्दाखेरि सेडिमेन्टेसन गराउँदाखेरि के हुन्छ, रगतको चाहिँ कोषहरू थिग्रिँदैन है, त्यसमा चाहिँ थिग्रिँदैन, त्यो चाहिँ एउटा मेन कुरा भयो। त्यसपछि अब रगत परीक्षण गर्दाखेरि के हुन्छ, जिम्सा स्टेनिङ गर्दाखेरि है, त्यसको चाहिँ स्मेयर बनाएर जिम्सा स्टेनिङमा रातो रक्तकोषभित्र के हुन्छ, बेबिसिया प्रोटोजोआ देखिन्छ भनेर हामीले मेन कुरा भन्यौँ। त्यसपछि सेरम परीक्षणमा हामी के गर्छौँ, इलाइजा भनेर ठ्याक्क मेन टेस्टको नाम के हो त्यो कुरा हामीले लेख्यौँ। त्यसपछि अब उपचार भनेको छ, उपचारमा हामीले के लेख्यौँ, डाइमिनाजिन एसिचुरेट होइन, जुन चाहिँ बेरनिल भन्छौँ, डाइमिनाजिन एसिचुरेट र डोज सहित, अझ ठ्याक्कै डोज सहित अनि हो 3.5 mg per kg body weight अनुसार आइएम एकपटक 3 दिनसम्म चाहिँ हामीले गर्छौँ। र यसको मात्रा, यसको चाहिँ यहाँ मात्रा लेखेको छ 1 ml प्रति 20 केजी शारीरिक तौल अनुसार भनेको छ। त्यसपछि अब सहायक रूपमा हाम्रो के हुन्छ, अब यो त लेख्नै पर्यो होइन, लौमुती सोधेको छ, डाइमिनाजिन एसिचुरेट लेख्नु भएन भने त मार्क्स पाइन्न, त्यही भएर यो ट्याक्कै त्यही चाहिँ हामीले लेख्नै पर्छ। त्यसपछि ज्वरो कम गर्न मेलोक्सिक्याम इन्जेक्सन होइन, ज्वरो उच्च ज्वरो आएको हुन्छ, मेलोक्सिक्याम हामीले दिनै पर्यो। त्यसको पनि डोज चाहिँ 0.2 देखि 0.5 mg पर केजी बडी वेट मासुमा आवश्यकता अनुसार होइन। अब कन्टिन्यू दिने त परेन, त्यो ज्वरो कम भयो भने त्यसलाई रोक्नु पनि सक्छ। त्यसपछि अब रगतको मात्रा बढाउनु पर्यो, त्यसमा आइरन इन्जेक्सन दिने, ठुलो पशुलाई 10 ml, सानो पशुलाई 5 ml IM दिने भनेर यति लेखिदिनु भयो भने यसमा काट्ने ठाउँ चाहिँ हुँदैन है, नम्बर काट्ने ठाउँ चाहिँ हुँदैन। त्यसपछि रोकथाम तथा नियन्त्रण आयो। अब यसमा हाम्रो सङ्क्रमितलाई हामीले अलग्गै राखेर चाहिँ उपचार गर्ने र रोकथामहरू धेरै रोगसँग चाहिँ मिल्ने जुल्ने हुन्छ है। त्यही भएर पहिला चाहिँ यसमा भ्याक्सिन छ कि छैन हेर्नु पऱ्यो, भ्याक्सिन छ भने भ्याक्सिनलाई भन्नु पऱ्यो होइन। पहिलो कुरा, सबभन्दा पहिलो कुरा चाहिँ सङ्क्रमितलाई अलग्गै राखेर उपचार गर्ने, यो कुरा चाहिँ हामीले छुटाउनै हुँदैन। त्यसपछि अब किर्ना नियन्त्रण गर्ने, किन भन्दा किर्नाले बढी सर्छ, किर्ना नियन्त्रण गर्ने, पशुलाई नियमित रूपमा बाह्य परजीवी विरुद्ध औषधिहरू प्रयोग गर्ने होइन, सङ्क्रमित चरण क्षेत्रमा नचराउने, समय समयमा चाहिँ अब किर्ना परेको छ कि भनेर निगरानी पनि गराउनु पर्यो होइन, सरसफाइमा चाहिँ ध्यान दिने हो, अनि डिपिङ पनि गर्न सक्छौँ नियमित रूपमा यो चाहिँ परजीवी विरुद्ध औषधि वा डिपिङ गर्ने है, वा डिपिङ गर्ने भनेर हामी त्यो पनि लेख्न सक्छौँ, वा डिपिङ गर्ने भनेर लेख्छौँ। सङ्क्रमित चरण क्षेत्रमा नचराउने, समय समयमा निगरानी गर्ने, सरसफाइमा ध्यान दिने, फोहोर चाहिँ निसङ्क्रमण र फ्लेमिङ गर्ने, किन भन्दा यसको अन्डाहरू चाहिँ त्यो चरहरूमा पनि कापहरूमा पनि हुने भएकोले गर्दाखेरि त्यसमा फ्लेमिङ गर्ने र आगो बालेर त्यसमा चाहिँ डढ्याउने अथवा फ्लेमिङ भन्छ त्यसलाई। त्यसपछि जैविक सुरक्षा अपनाउने, रोगबारेमा जनचेतना फैलाउने भन्ने यिनी कुराहरू त अरूमा पनि मिलिहाल्छ। त्यसपछि प्रोटोजोआ भनेको के हो, कक्सिडियोसिस रोगको कारण, रोग सर्ने तरिका, लक्षण र उपचार लेख्नुहोस् भनेको छ भने यसमा पनि ट्याक्कै अब प्रोटोजोआ भनेको के हो भनेर हामीले लेख्नुपर्ने हुन्छ है। प्रोटोजोआ भनेको के हो भनेर हामीले पहिला ठ्याक्कै लेख्ने, अनि त्यसपछि बेबिसिया उदाहरण पनि हामी चाहिँ ठ्याक ठ्याक लेख्दै जाने, उदाहरण पनि लेख्ने, उदाहरण पनि हामीले दिँदै जाने। र छोटोमा लेख्ने, मेन कुरा के हो भन्ने कुरा त्यसलाई चाहिँ छुटाउनु भएन, अनि त्यसले के असर गरेको छ भनेर एउटा चाहिँ उदाहरणहरू चाहिँ हामीले दिँदै जानुपर्ने हुन्छ। र कक्सिडियोसिसको चाहिँ हामी त्यसपछि यसमा के के कुरा हुन्छ, कक्सिडियोसिस रातो शरीरमा चाहिँ परिचयमा यो रोग कुन बेला सर्छ, कस्तो खालको रोग हो, कुन कुन पशुलाई गर्छ र यसले चाहिँ के असर गर्छ भन्ने कुरा चाहिँ हामीले त्यसलाई लेख्नुपर्ने हुन्छ। र अघि नै भनिहालेँ, कारक तत्त्वहरू चाहिँ लेख्दाखेरि जहिले पनि अन्डरलाइन हामीले गर्नुपर्छ, बिर्सने हुँदैन। त्यसपछि रोग सर्ने माध्यम पनि के गर्दाखेरि ठ्याक्कै चाहिँ रोग चाहिँ सर्ने हुन्छ होइन। फोहोर चिसो भएमा रोग लाग्दछ, उसी दाना पानी सोत्तर भनेर हामीले सर्ट सर्टमा चाहिँ हामीले बुँदागत रूपमा लेख्यो भने छिटो पनि हुन्छ। त्यसपछि अब लक्षणको कुरा पनि जे कुरा चाहिँ बढी देखिन्छ त्यसलाई हामी लक्षणमा राख्नुपर्ने हुन्छ। निदानमा पनि अब हामीले यसरी चाहिँ छोटोमा लक्षणको आधारमा गोबर परीक्षण गरेर ओसिस्ट देखिन्छ अथवा ओसिस्ट भेटिन्छ भनेपछि के हुन्छ, गोबर परीक्षण गर्दा जे भेटिने हो त्यही हामीले लेख्ने हो। पोस्टमार्टम गरेर भन्दाखेरि पोस्टमार्टममा गर्दाखेरि के हुन्छ, हाम्रो पोस्टमार्टम गर्दा अब ओसिस्टहरू भेटिने भयो भने पोस्टमार्टम गर्दाखेरि के हुन्छ, आन्द्रामा घाउ हुने हुन्छ। र त्यसपछि उपचारमा हामी प्रयोग गर्ने सल्फा ट्राइमेथोप्रिम भइहाल्यो, त्यसपछि टोल्टाजुरिल, एम्प्रोलियम, मेट्रोनिडाजोल। त्यसपछि अर्को थप्न सक्नुहुन्छ तपाईँले सहायक रूपमा चाहिँ हामीले छ सलाइन दिने है, सलाइनहरू दिने, सलाइन चाहिँ हामीले सलाइनहरू दिने, सलाइन पानी दिने भनेर पनि तपाईँले थप्न सक्नुहुन्छ है। सलाइन दिने।
शिराबाट, किन भन्दा पानीको चाहिँ हाम्रो के हुन्छ, कम हुन्छ पशुमा, ठुलो पशुमा चाहिँ अब डायरिया हुने हुन्छ होइन, पातलो दिशा गर्दाखेरि चाहिँ यो चाहिँ पानीको मात्रा कम हुने भएकोले गर्दा हामीले सलाइन पानीहरू चाहिँ दिने, सलाइन दिने शिराबाट हामीले छौँ। त्यसपछि अब रोकथाम नियन्त्रणमा अब हाम्रो फोहोर सुक्खा राख्ने, दानामा हाम्रो चाहिँ कक्सिडियोस्ट्याट औषधिहरू मिसाउने, 3 देखि 8 दिनमा चाहिँ सानो चल्लाहरूमा चाहिँ प्रयोग गर्ने, सोत्तरहरू बदल्ने र यो स्लेट सिस्टम वा केज सिस्टममा कुखुरा पाल्ने, पशु पन्छीलाई चाहिँ न्यानो बनाई राख्ने, सुक्खा बनाई राख्ने। अब यसमा तपाईँले अब जैविक सुरक्षा अपनाउने भनेर पनि थप्न सक्नुहुन्छ है। जैविक सुरक्षा अपनाउने र अनि फोहोर निसङ्क्रमण गर्ने, फ्लेमिङ गर्ने, यो पनि राख्नुहुन्छ सकिन्छ है यसमा। र समय समयमा निगरानी गर्ने भन्ने पनि यो पनि तपाईँले यो यति चाहिँ यसमा पनि मिल्छ है। सरसफाइमा ध्यान दिने, फोहोर निसङ्क्रमण र फ्लेमिङ गर्ने, जैविक सुरक्षा अपनाउने, रोगबारेमा जनचेतना फैलाउने भनेर यसमा पनि तपाईँले रोकथाम तथा नियन्त्रणमा लेख्न सक्नुहुन्छ। यसमा केही छ तपाईँहरूको आज यो प्रश्नहरूमा थप्नुपर्ने अथवा केही जिज्ञासा भएको छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। केही छ भने भन्न सक्नुहुन्छ। अब रिटर्न चाहिँ तपाईँहरूले छिटो गर्नुपर्ने हुन्छ। आज सकेसम्म मैले धेरै जस्तो चाहिँ छुट्याएको छु तपाईँहरूलाई लेख्न सजिलो होस् भन्नको लागि। सकेसम्म मैले छुट्याइदिएको छु र यसमा पनि अझ तपाईँले मिलाएर अझ पनि छुट्याउन सक्नुहुन्छ, सकिन्छ भने। कन्टेन्ट चाहिँ सक्छमा चाहिँ नघटाउनु होला, कन्टेन्ट चाहिँ नघटाइकन चाहिँ तपाईँहरूले अझ यसमा घटाउन पनि सक्नुहुन्छ। हेलो भीम सर, केही छ सर?
क्लास सकिएको डाक्टर साहब?
क्लास सकिएको छ सर। उहाँले चाहिँ के भन्नु, च्याटमा एकजनाले के राख्नु भएको छ कि खै भोलिको
ल हजुरहरू सबैलाई मैले अनम्युट गरिदिएको छु साथीहरू, के जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ है।
एक्जाममा यति धेरै लेख्न भ्याइँदैन सर भन्नुभएको छ हाम्रो लक्ष्मी चौलागाईले। सकेसम्म यसलाई छुट्याएर अझ धेरै छुट्याएको छ होइन, त्यही भएर लेख्ने चाहिँ तपाईँले यदि स्पिडमा लेख्नुभयो भने यो लेख्न चाहिँ भ्याउनुहुन्छ, त्यस्तो नभ्याउने जस्तो छैन है। तपाईँहरूको चाहिँ लेख्ने स्पिड चाहिँ अब बढाउनु पर्छ, त्यही भएर चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ, लेखेर चाहिँ प्र्याक्टिस गर्नुपर्छ। विवेक कुमार के भन्नुहुन्छ?
हेलो सर, नमस्कार।
हजुर नमस्ते।
सर नमस्कार। सर, फङ्गस बाह्य परजीवी अन्तर्गत पर्छ कि आन्तरिक परजीवी अन्तर्गत सर?
नमस्ते। अब फङ्गसलाई पनि हामीले चाहिँ बाह्य पनि हुन्छ, भित्री पनि हुन्छ है, सिस्टमिक र क्युटानियस भन्छौँ हामीले है, अनि यो सबक्युटानियस पनि हुन्छ, तीन खालको हुन्छ। अब त्यसलाई पनि हामी परजीवी त भन्न सक्छौँ होइन, त्यो पनि त्यसले पनि असर त गरेको हुन्छ।
हजुर सर।
तर धेरै जसोले चाहिँ फङ्गसलाई चाहिँ प्यारासाइटिक भनेर चाहिँ राखेको छैन, भन्ने बेलामा चाहिँ नभनेकोले गर्दाखेरि राखेको छैन, त्यो पनि राख्न सकिन्छ फङ्गल प्यारासाइट भनेर। त्यो चाहिँ सकेसम्म त्यो बाहिर पनि आउने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीले प्यारासाइटको रूपमा राखेको छैन धेरै जसो है। अरू छ सर प्रश्नहरू? नभ्याए भ्याउनेले जागिर खान्छ नि हजुर भन्नुभएको छ हाम्रो ओप्पो फोनले। हो, जसले भ्याउनुहुन्छ उहाँहरूले नै जागिर खाने हो, यो चाहिँ स्योर नै हो है त्यो चाहिँ। त्यही भएर सकेसम्म चाहिँ यो भ्याउने गरेर प्र्याक्टिस चाहिँ हुनुपर्छ है, प्र्याक्टिस नभइकन चाहिँ हुँदैन। त्यही भएर लेख्ने शैलीमा चाहिँ अब तपाईँहरूले त्यसलाई चाहिँ छोटो छोटो गरेर सुधार गर्नुभयो भने यसमा सफलता पाउन सकिन्छ। भीम सर केही छ सर भन्नुहोस्।
साथीहरूको जिज्ञासा सकिएको हो भने हजुरहरूको आजको क्लासको रेकर्डेड भिडियो र नोट चाहिँ अहिले नै हामीले 10 बजे भन्दा अगाडि नै तपाईँहरूको वाट्सएप ग्रुपमा राखिदिनेछौँ, त्यहाँबाट हेर्नुहोला। अब बाँकी केही जिज्ञासाहरू छ भने मेरो पर्सनल नम्बर हजुरहरूलाई थाहा छँदैछ, अथवा डाक्टर साहबको नम्बर, हाम्रो प्रकाश सरको नम्बर, सबै सरहरूलाई पनि हजुरहरूले मजासँग म्यासेज गर्न सक्नुहुन्छ। दिउँसो कुनै क्वेसनहरू लेख्नुभयो भने कपीमा लेखेको क्वेसनलाई स्क्यान गरेर पिडिएफ बनाएर सरहरूको वाट्सएपमा राखिदिनु भयो भने, अथवा तपाईँसँग भएका कुनै जिज्ञासाहरू लेखेर छोडिदिनु भयो भने फुर्सदको समयमा सरहरूले हेरेर रिप्लाई दिने प्रयास गर्नुहुनेछ। र इन्स्टिच्युटको सन्दर्भमा, व्यवस्थापनको सन्दर्भमा तपाईँहरूका केही जिज्ञासा, सल्लाह, सुझावहरू भए हामीलाई मेरो नम्बर, वाट्सएप नम्बर 9848213453 मा निर्धक्क भएर राख्न सक्नुहुन्छ। क्लासको विषयमा, क्लासका केही कमजोरीहरू छन् भने अथवा केही सुधार गर्नुपर्ने कुराहरू छन् भने पनि हजुरहरूले मजासँग वाट्सएपमा मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा फोन गरेर हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। भोलिको क्लासको विषयमा प्रकाश सरले सुरुमै आएर हजुरहरूलाई भनेर गइसक्नु भएको छ। वा हामीले अस्ति हिजो हो होइन हजुर, हिजो नै हामीले हिजो शनिबार 6वटा क्वेसनहरू हो क्या हो सायद प्रकाश सरले हजुरहरूको ग्रुपमा पठाउनु भएको थियो। त्यो 6वटा क्वेसनलाई 35 मिनटमा लेखेर म्यासेजमा, म्यासेन्जरमा अथवा के भन्छ वाट्सएप ग्रुपमा लेखेर पिडिएफ बनाएर पठाउनु होला भनेर भन्नुभएको थियो। हजुरहरू कसैले पनि नपठाएको देखियो। भोलि बेलुकी 6 बजे, 6:30 बजे, ठिक 6:30 बजेबाट सरले सुरु गर्नुहुन्छ। मतलब 6 बजे नै हजुरहरू जोडिसक्नुपर्छ। 6 बजेर 15-20 मिनटबाट सरले सुरु गर्न लगाउँला। सबै साथीहरू समयमै लेखेर, दिउँसो नै लेखेर, आफूले घडी हेरेर इमान्दारीपूर्वक लेखेर दिउँसो नै सरहरूलाई पठाउँदा पनि हुन्छ, अथवा म हामीलाई अथवा त्यो ग्रुपमै जहाँ पठाए पनि हुन्छ। तपाईँहरूले पिडिएफ बनाएर पठाउनु होला है। अनि त्यो जान्नु कसरी हो जान्नु भएन भने मलाई म्यासेज गर्नु होला, म सिकाउँछु तपाईँहरूलाई। र भोलि साँझ 6:30 बजे त्यसको फिडब्याक क्लास हुन्छ। तपाईँहरूको कपी सो गरेर सरले फिडब्याक दिनुहुन्छ। त्यो क्लासमा सबैजना सहभागी हुनुहोला। आफू त्यो क्लासमा सहभागी हुनुभन्दा अगाडि, लगभग अगाडि मतलब त्यो कपी चेक गर्नुपर्ने भएको हुनाले दिउँसो नै हजुरहरूले त्यसलाई स्क्यान गरेर पिडिएफ फाइल बनाएर हाम्रो चाहिँ वाट्सएप ग्रुपमा पठाउनु होला है सबैजना साथीहरूले। अनिवार्य त्यो क्वेसन तपाईँले पाउनु भएको छैन भने म फेरि हजुरहरूको त्यो ग्रुपमा क्वेसन राखिदिन्छु। सबैजना साथीहरूलाई उपस्थित भइदिनु भयो। यो 2 घन्टाको समयमा आफ्नो चाहिँ यो समयलाई कुन ग्रुप छ सर क्वेसन भन्नुभएको छ, तपाईँको ग्रुपमा आउँछ है, तपाईँको ग्रुपमा पनि आउँछ। फिजिकलको साथी हो तपाईँ, तपाईँको ग्रुपमा पनि आउँछ है। कति बजेसम्ममा पठाउने हो सर भनेर दिउँसोको समयसम्ममा जति बेला पठाए पनि हुन्छ, क्वेसन पठाउनुहोस्। क्वेसन चाहिँ कुन ग्रुपमा राख्नु भएको छ भन्नुभएको छ, म अहिले सबै ग्रुपमा फेरि फरवर्ड गरिदिन्छु क्वेसनलाई है त। सबैजना साथीहरूले अनिवार्य है त्यो क्वेसन लेखेर तपाईँहरूको पहिलो इक्जाम हो मेगाले लिएको, त्यो इक्जामलाई तपाईँले राम्रोसँग गर्नुभयो भने आउँदो शनिबार चाहिँ हामीले 100 मार्क्सको इक्जाम नै गराउँछौँ है त। ल सबैजनालाई धन्यवाद। दिउँसो त भ्याउँदैन सर मैले त भन्नुभएको छ, तपाईँले अहिले लेखेर पठाउनु न, भोलि बिहानमा पठाउनु, के समस्या भएको? दिउँसो नभ्याउनेले अहिले लेखेर पठाउँदा पनि त भयो नि है। अरू केही तपाईँहरूसँगको डिस्कसन चाहिँ बाँकी डिस्कसन हामीले ग्रुपमा गर्नेछौँ। सबैजनालाई शुभरात्रि। बाँकी कुराकानी ग्रुपमा गरौँ है त। हस्।